यो तेरो बा मेरो बा माछा मार्न गएको थियो, तेरो बार पुच्छर यो बोरा बोरा बाटे ये या रक्सी जार भनेको त मैले चुँदा चुन्न बिहान भरि चुन्न हजुर बेकार नभई हुन्न। ये या नाम मेरो सिरे आँखा डिरो डिरे नाम हेर्दा आँखो रातो रातो तैरुनी देख्दाखेरि जान्छ मेरो साथ। त्यसलाई टपेर भने त्यसलाई थर्काएर तिनी हिट बन्ने मन छ। तिनी लाजी हुनुहुन्छ, नुनलाई मुन भन्छन्, कपडालाई चाचा, अनि मलाई फेरि छ्यान बाबु अर्कै के के भन्छ। ए मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी बन।
आकाशैमा उडी जाने हे चरी भन।
साथ हुनु चौध घर मेरो बहुत, त्यो तपाईँ साह्रो मोटो भयो बिहान बिहान दौड। यसरी गाउनुपर्छ, यसरी हिँड्नुपर्छ, ठुला मान्छेसँग यसरी बोल्नुपर्छ भन्ने मलाई पहिला केही पनि थाहा थिएन।
म व्यक्त गर्न सक्दिनँ कि मेरो कति पवित्र भावनाले म लागिरहेको छु उहाँहरूप्रति भनेर होइन। बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले एक दुईवटा कमेन्ट पनि आउनुपर्छ होइन। नराम्रो कमेन्ट आयो भने बा त्यसले यस्तो भन्नु है, मैले अझै राम्रो गर्नुपर्छ है भनेर चाहिँ प्रोत्साहन मिल्न सक्छ।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा आज दुईजना व्यक्तित्व हुनुहुन्छ। अहिले सञ्चार माध्यममा लागेर पनि सामाजिक अभियन्ताको रूपमा नाम कमाइराख्नु भएको छ शिशिर दाई हुनुहुन्छ। त्यसै गरी जनक गन्धर्व, धेरैले उहाँको गीत सुनेर सामाजिक सञ्जालमा हेरेर धेरैजना तपाईँ फ्यान हुनुभएको होला। दुईजना आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ, उहाँहरूलाई स्वागत गरौँ। दुवैजनालाई फिल्मी बजमा स्वागत छ।
हजुर नमस्ते, फिल्मी बज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई न्यानो स्वागत।
जनक,
सबैलाई नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
शिशिर दाई सञ्चार माध्यममा हुनुहुन्थ्यो, तपाईँको बोली धेरैजनाले सुन्ने, अझ एउटा नसुनिएको बोली धेरै माझ ल्याउँदै हुनुहुन्छ। कसरी सोच आयो जनकप्रति?
होइन, म अगाडिको अलिकति कुरा गर्छु।
फर्स्ट भेट पनि सम्झौँ न।
म मेरो युट्युब च्यानल थ्रु मैले यो अलि ठुलो मिसन आँटेको हो, तर योभन्दा अगाडि धेरै त्यस्तो सोसियल वर्कहरू गरिसकेको छु होइन।
हजुर, हो।
मैले आफैले हुन्छ कि अथवा कसैलाई भनिदिएर हुन्छ कि सहयोग जुटाएर हुन्छ कि त्यो खालको कामहरू गरिरहेकै हो। अनि त्यसपछि नवप्रतिभाहरूलाई स्थान दिने कामहरू पनि गरिरहेकै हो। अलिकति लुकेका इस्युहरू कोट्याउने काम गरिरहेको हो। र उहाँहरूको केसमा चाहिँ जस्तो उहाँहरू र मेरो गोपीकृष्ण हलमा भेट भएपछि त्यति बेला नै मेरो मनमा एकदमै उहाँहरूप्रति एकदमै माया एकदमै हुन्छ नि। उहाँहरू चाहिँ एउटा किताब कापी बोक्न पर्ने, स्कुल जान पर्ने बालकहरू दुईजना, उहाँ र उहाँको साथी विराज हुनुहुन्थ्यो। अनि बच्चाहरू के गरिरहनु भएको छ भनेर चाहिँ एकदमै हुन्छ नि एउटा प्रश्न मार्क नै खडा भएको थियो दिमागमा। अनि त्यसपछि अन्य कुराहरू बुझ्दै जाँदा उहाँको घरसम्म पुगेँ म दाङ सहयोग रकम लिएर। अनि मम्मी बाबाको अवस्था, उहाँको घर नभएको अवस्था, उहाँको भाइको अवस्था सबै कुरा देख्दाखेरि चाहिँ र चाहिँ मलाई सबैले सुझाउनु भयो कि अब यो भाइहरूको लागि चाहिँ तपाईँले केही गर्नुपर्छ होइन। र चाहिँ अब तपाईँ कलाकारितामा लागेको मान्छे, यसै पनि अगाडि पनि राम्रो राम्रो काम गरिरहनु भएको छ, यो मिसन आँट्नुभयो भने हामी तपाईँलाई साथ दिन्छौँ है भनेर हौसला दिनुभयो। अनि म यहाँ छु अहिलेसम्म भनौँ उहाँहरूको लागि।
जनकको अवस्था कस्तो छ? घरतिर घर छ कि छैन?
घर उहाँको छैन, जनकको घर छ, जनकको घर चाहिँ छैन, उता दाङमा हो उहाँहरू बस्ने, दाङको हुनुहुन्छ जनक।
कहाँ बसिरहनु भएको थियो
दाङको पोत्रे खोलाबाट 1 किलोमिटर खोलै खोलाको बाटो जाँदाखेरि नयाँ बस्ती भनेर गन्धर्व बस्ती छ। अनि सरकारले सबको घर बनाइदिएको छ, जनक गन्धर्वको घर छैन। कारण के भयो भन्दा उहाँको आमा बुवा अलिकति हुन्छ नि असक्षम जस्तो, अनि त्यसपछि अलिकति बोल्दाखेरि पनि अलिकति गाह्रो हुने, अनि टटमम बोल्ने एकदमै गाह्रो हुनुहुन्छ। जनकले भन्दाखेरि कस्तो हुनुहुन्छ भनिदिनुहोस् त मम्मी बुवा।
तिनी लाजी हुनुहुन्छ, नुनलाई मुन भन्छन्, कपडालाई चाचा, अनि मलाई फेरि छ्यान बाबु अर्कै के के भन्छन्।
आमाले?
हजुर।
बाबा के भन्नुहुन्छ?
बाबा नि
बाबाले फेरि
बाबा आमाले कसरी पालिरहनु भएको थियो जनकलाई?
गाएर।
गाएर नि हो।
हजुर सबलाई।
जनकले पनि पालिरहनु भएको थियो है?
पहिला त मैले यसरी गाउनुपर्छ, यसरी हिँड्नुपर्छ, ठुला मान्छेसँग यसरी बोल्नुपर्छ भन्ने मलाई पहिला केही पनि थाहा थिएन। हजुर।
कसरी थाहा पाउनुभयो? काठमाडौँ कसरी आउनुभयो?
अनि पहिला म फेरि एकछिनपछि धेरैचोटि हलक्का म पढ्दै हिँड्थेँ, मेरो साथीले फेरि त्यो पनि विराट छोरो पहिला मेरो साथी विराट पहिला तिनीहरूले यस्तै गाउँदै हिँड्या देख्यो हो कि नै, यिनीहरूले कति ल्याउँछन् पैसा ओइ तिमीले भन्दा दिनमा 100 500 हुन्छ भनेर म पनि यति पैसा आउँदैछ भनेर म पनि हिँड्न थालेँ। कहिले 200 300 ल्याउँथेँ। उतातिर गाउन जान्ने थिएन, बजाउन जान्ने थिएन, हल्का सिक्दैछु अहिले त। अङ्कलले आफूभन्दा ठुलो मान्छेलाई हजुर हजुर हस् भनिन् बोल्ने भनेर पहिला म के भन्थेँ आफूभन्दा ठुलो मान्छेले, अनि हुन्छ भन्थेँ। अहिले हजुर भन्छु अनि हस् भन्छु। अहिले बोल्न जानु छु सिक्नु।
कतिजना हुनुहुन्छ जनकको घरमा?
मेरो मम्मी बुवा दिदी छ, भाइ छ, म छु। अहिले त म काठमाडौँ छु।
सबैलाई तपाईँले पालिरहनु भएको हो? कमाउनु पठाउनु?
पहिलादेखि त बुवाले पनि यस्तै गाउनु जानुहुन्छ, त्यहाँले पनि पाल्नुहुन्छ, चामल तिन ल्याउनुहुन्छ।
ए अनि शिशिर दाईलाई चाहिँ कसरी भेट्नुभयो जनक?
पहिलोपटक त्यो रोज फिल्म हेर्दाखेरि भेट्नुभयो।
ए रोज फिल्म हेर्दाखेरि तपाईँले देख्नुभएको।
हजुर।
अनि त्यसपछि शिशिर दाईले के भन्नुभयो? घर बनाइदिन लाग्दै हुनुहुन्छ, तपाईँले के भन्नुभयो शिशिर दाईलाई? यति ठुलो काम गर्दै हुनुहुन्छ।
त्यस बेला केही भन्नुभएको छैन। अनि फेरि गाउन लगाउनु भयो, अनि यहाँले फेरि सोध्नु भयो हामी नाम साम के, त्यो विराट म साथी हौँ। अनि हामीले सधैँ जा कसले तिमी कुन हो दुबई हो भन्दाखेरि अँ भन्थ्यौँ, अनि भन्थ्यो हो कि नै, अनि अँ भन्यौँ हामीले यहाँले भन्नुभयो।
होइन, उनीहरू दुइटा मलाई चाहिँ सुरुमा दाजुभाइ जस्तो लागेको थियो कि होइन,
हो तपाईँको इन्टरभ्यूमा पनि भनेको थियो सायदसम्म।
उहाँहरू दुईजना साथी हुनुहुँदो रहेछ। म घर जाँदासम्म उहाँहरू एउटै बाबुआमाको छोरा हो भन्नेमा थिएँ। त्यहाँ गएपछि चाहिँ थाहा भयो कि उहाँहरू त छिमेकीमा हुन्छ नि, छिमेकीको दाजुभाइ चाहिँ रहेछ, छिमेकीको दाजुभाइ रहेछ। तर उहाँले चाहिँ त्यो मलाई त्यो आफ्नै दाजुभाइ भन्नुभयो, त्यो मैले पनि त्यही फिल गरेँ होइन।
आफ्नै दाजुभाइ।
अनि पछि मैले सहयोग रकम पनि दुईवटा परिवारलाई दिन पऱ्यो क्या त्यहाँ गएर, त्यसरी चाहिँ उ गरेको थियौँ।
उसको चाहिँ घर रहेछ।
जनक के अरे विराजको चाहिँ घर छ, आमा बुवा पनि एकदमै टाठा बाठा हुनुहुन्छ। आमा बुवा दुवैजना सारङ्गी रेटेर गाउँदै हिँड्नुहुन्छ।
ए
दिदी पनि मिठो गाउनुहुन्छ, दिदीको भिडियो पनि हालेको थिएँ मैले, विराजको दिदीको है, विराजको दिदीले नै राम्रो गाउनुहुन्छ अनि सारङ्गी एकदमै राम्रो बजाउनुहुन्छ विराजको बुवा होइन।
हजुर। शिशिर दाई आफू पनि एजुकेटेड होइन, यत्रो मिडियामा छाइरहनु भएको छ, तपाईँ कलाकारितामा पनि उत्तिकै तपाईँ भनेपछि धेरैजना फ्यान फलोवर्स छन्, पढ्नुपर्छ भन्ने के छ तपाईँको? उहाँको घर मात्रै हो कि?
ल, मेरो फर्स्ट मिसन नै पढाइ हो। घरको कुरा अलिकति हाइलाइटेड भए पनि फर्स्ट मिसन उहाँहरूको पढाइ। अनि उहाँहरूलाई एउटा पढ्न थालेपछि एउटा एक दिनको समय निकालेर अथवा त्यो रिहर्सल गराएर एउटा दुवैजनाको लागि गीत, अनि त्यसपछि घर। म उहाँहरू त्यो एउटा चाहिँ अब ती कुराहरूले कतिको चर्चा ल्याउँछ होइन, मिडिया थ्रु हामीले गर्दैछौँ भनेपछि चर्चा परिचर्चा नभइकन सहयोग रकम आउने कुरा भएन। उहाँहरू सेलिब्रेटी हुनुभयो त्यो अवधिभरमा ठुलो भाइरल हुनुभयो भने पनि बिचमा हामी उहाँहरूको गलत प्रयोग गर्दैनौँ, उहाँलाई पढाइमै लगाउँछौँ। त्यसपछि एउटा शिक्षा हुन्छ नि, सङ्गीत शिक्षा उहाँले स्कुलमै लिनुहुन्छ। अनि त्यसपछि पछि गएर एउटा हुन्छ नि, एउटा एसएलसी जस्तो पास गरेपछि चाहिँ उहाँले चाहिँ ल है अब जनक गन्धर्व चाहिँ यस्तो गीत आउन लाग्यो भन्ने त्यो बेला चर्चा परिचर्चा हुन्छ। त्यो मेरो माइन्ड मेकअप छ। अनि सर्वप्रथम चाहिँ मेरो उद्देश्य भनेको उहाँहरूलाई स्कुलमा हाल्ने हो। उहाँहरू अहिले उहाँ चाहिँ अहिले काकासँग बस्नुहुन्छ, कलङ्कीमा नैकापमा आफ्नो गाउँको काकासँग बस्नुहुन्छ। अनि काकाले सबै कुराहरू हेरिदिनु भएको छ, जस्तो काकाले अघि सिकाउनु भएको छ भन्नुभयो, उहाँलाई काकाले ल्याउनु भएको हो काठमाडौँ। अनि त्यसपछि त्यो भइरहेछ। अब मेन चाहिँ अब उहाँलाई स्कुलमा हाल्न सक्यो भने अहिले अब उहाँ फेरि यसरी इन्टरभ्यूमा हिँडिरहँदाखेरि पनि कहिलेकाहीँ फुर्सद पायो भने उहाँ गाउन थालिहाल्नुहुन्छ गएर होइन बजारमा। अनि मैले त्यस्तो नगर्नु तपाईँ होइन भनेको। अनि उहाँसँग फेरि फोन नम्बर छैन, अनि कहिलेकाहीँ कन्ट्रोलमा हुन्न नि बच्चाहरू होइन, अब जे लागेको छ होइन। अनि कहिलेकाहीँ अब पैसा कमाइन्छ भनेपछि पैसाको मोह पनि हुनसक्छ होइन, अब यति बेला 500 1000 दिनमा कमाइन्छ भनेपछि। अनि तर त्योभन्दा एउटा सुन्दर भविष्य ठुलो हो भन्ने कुरा ज्ञान बिस्तारै बसाउँदैछु म।
अङ्कलसँग उहाँलाई तपाईँले यसरी काम गर्दै हुनुहुन्छ, अङ्कलसँग माग्नको लागि कतिको कठिनाइ पर्यो? सजिलै बुझ्नुभयो कि अथवा मेरो छोरालाई युज गरेर शिशिरले खानु लाग्यो भन्ने
अङ्कलको होइन त्यस्तो त भन्नु भएन। जस्तो अङ्कल चाहिँ मैले पछि भेटेँ, त्यो एउटा भिडियो निर्माण गरेँ हामीले गोपीकृष्णको। त्यसपछि उहाँले पनि मेरो नम्बर लिन भुल्नुभयो, मैले पनि उहाँको नम्बर लिन भुलेँ, उहाँलाई आफ्नो नम्बरै थाहा रहन्छ त्यो बेला। अनि तर त्यो भयो। अनि एकदमै हामीले खोज्यौँ, खोजिसकेपछि अनि पछि काकाले ल्याइदिनु भयो, अङ्कलले ल्याइदिनु भयो कि उहाँलाई, उहाँ र विराजलाई, अनि विराजसँगै विराजको दाई मिलनलाई तिनजना ल्याउनु भएको थियो। मैले त्यो कपडा किन्ने भिडियोमा चाहिँ तिनजना बच्चाहरू ल्याउनु भएको थियो।
अनि पछि गएर अङ्कलले बिचमा अलिकति पैसा कुराहरू त गर्नुभयो होइन। म दाङ जाने बेलामा त्यो दाङमा पैसा बुझाउन जाने बेला चाहिँ उहाँहरूसँगै जान्छु, अङ्कलहरू सबैलाई लिएर जान्छु, अनि त्यसपछि परिवारमा बुझाउँछु भन्ने सोचेको थिएँ। तर पछि चाहिँ अङ्कलले चाहिँ अलिकति सानो मन गरेर पैसाहरू हामीलाई पनि चाहिन्छ यताउता होइन, अब तपाईँले पनि अरूबाट उठाउनु भयो भने जस्तो कुरा गर्नुभयो। अनि त्यति बेला मलाई एकदमै दुःख लागेको थियो, अब म नत्र भने मेरो बच्चाहरू दिन्न भनेर भन्नुभयो कि, अनि दुःख लागेको थियो। पछि अङ्कललाई धेरैले सम्झाउनु भएछ। मैले अङ्कलको कुराहरू सबै कुरा बताएर एउटा अर्को भिडियो बनाएको थिएँ। अनि त्यसपछि अङ्कललाई उता आफ्नै ज्वाइँले पनि कराउनु भएछ, यसरी बच्चाहरूलाई उनीहरूको सुन्दर भविष्य बन्दैछ भने तपाईँले यस्तो गर्नुहुन्न भनेर। अहिले चाहिँ एकदम अङ्कल बुझ्नु भएको छ। अहिले अङ्कलले चाहिँ त्यो दाइले बोलाएपछि जहाँ जहाँ बोलाउनुहुन्छ जानु, तिम्रो भविष्यको लागि गइरहनु भएको छ भन्नुहुन्छ अरे होइन, के भन्नुहुन्छ?
हजुर। उहाँले तेरो भविष्य बनाउला छन् जा भन्नुहुन्छ, जतिखेर बोला त्यतिखेर ट्याममा पुग, ट्याममा तैँले औषध खा भन्नुहुन्छ।
जनकलाई के भएको छ? जनक
खोकी आउँदाखेरि खोकी लागेर त्यो होटल भात मोटै मोटो रहेछ, त्यही भएर खोकी लागेर टाउको दुख्यो, बिरामी ज्वरो आएको छ, त्यो अरू केही भएन।
कानमा पनि रुवा खानु भएको थियो,
यो होइन पहिले ब्याच बत्ती थियो 8 वर्ष कि 8 वर्ष हुँदाखेरि धुम्लो पानीमा खेलेर हाम्रो गाउँमा खोला आउँछ, त्यो धुम्लो पानी खेलेर कान पाक्यो।
कान पाकेको।
हजुर।
जनक पढ्न मन लागेको छ कि छैन जनकलाई?
लाग्छ, धेरै लाग्छ।
पढ्न रमाइलो लाग्छ होला जस्तो लाग्छ कि यो गीत सारङ्गी बजाएर गीत गाएर कमाउनलाई?
मलाई पढ्न रमाइलो लाग्छ।
पढ्नुहुन्छ?
हजुर।
शिशिर दाइले स्कुल हाल्दै हुनुहुन्छ?
पढ्छु।
पढ्नुहुन्छ है। अनि पढेर के छ ठुलो भएर उद्देश्य के बन्ने छ?
कलाकार भन्ने हुन्छ।
को जस्तो? को जस्तो?
यहाँभन्दा नि हिट। अरे
शिशिर दाई भन्दा पनि हिट बन्ने? शिशिर दाई तपाईँलाई टप्ने लक्ष्य छ
यहाँ जति त सक्दैन होला हो कि नै, यहाँ जतिसम्म बनाउन सक्नुहुन्छ त्यो त मनमा आएर भन्दै हो कि नै, जतिसम्म बनाउन सक्नुहुन्छ यहाँसम्म त नै अशोक भन्दा नि त्यसलाई टपेर भने त्यसलाई थर्काएर तिनी हिट बन्ने मन छ।
एउटा गीत सुन्छौँ हामी, अनि त्यसपछि फेरि शिशिर दाई कुराकानी गर्छौँ।
कतिको हिट बन्नु हुँदो रहेछ, ल गीत सुनाइदिनु।
हामी सुन्छौँ।
अहिले त सिक्दै हो, अरूको गाना गाउँछु अहिले।
ल ठिक छ।
ए मेरी आमा हो नि मलाई यो धरती देखाउने हो, मेरी आमा हो नि मलाई यो धरती देखाउने, ताती ताती गरेर म, ताती ताती गरेर मेरी आमा हो नि मलाई यो धरती देखाउने हो, मेरी आमा हो नि मलाई यो धरती देखाउने। हे मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी बन, दुनियाँलाई निहाल्ने त आकाश पनि बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकै चिन्ता सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। भयो।
खतरा गाउनुहुन्छ है?
सिक्दैछु।
सिक्दै हुनुहुन्छ।
हजुर।
शिशिर दाई यति राम्रो गीत गाउनुहुन्छ होइन, एउटा सपना, सुनौलो सपना बोकेर हिँडिरहनु भएको छ, उहाँ पनि सँगै साथ दिन्छु भनेर तपाईँ हिँड्नु भएको छ, सहयोग चाहिँ कसरी जुटाइरहनु भएको छ?
सहयोग जस्तो भनौँ, अब उहाँको मेरो त्यो कपडा किनिदिएको वाला भिडियो हेरेर दसैँ खर्च, दसैँको लागि मैले उहाँ र विराजको परिवारलाई खर्च लिएर गएँ।
कतिको आइरहेछ?
त्यो एउटा सहयोगको एउटा किस्सा थियो त्यो। अनि त्यसपछि आएपछि त्यही प्रोत्साहन स्वरूप अब घर बनाउनु भनेर फन्ड जम्मा गर्न थाल्यौँ हामीले। अनि अहिले रिसेन्टली पनि अब 1-1.5 लाख हाराहारीमा सहयोगहरू जम्मा भइसकेको छ। यो मैले घर बनाउने योजना चाहिँ 15 लाख भइसकेपछि अथवा चाहिँ एउटा फन्डमा 15 लाख जस्तो जम्मा भइसकेपछि सुरु गर्न लागिरहेको छु होइन। नत्र भने घर त बनाउने अब एउटा उद्देश्य लिइसकेपछि त्यसको चाहिँ निर्कुल निकाल्नुपर्छ। यो मिसन मेरो लागि हुन्छ नि सक्सेस हुनु अति आवश्यक छ होइन। यो उदाहरणीय काम पनि हुनसक्छ कसैको लागि, मिडियाकर्मीले गर्न लागेको मिसन भनेर होइन। अनि सबैले एकजुट भएर सहयोग गरिरहनु भएको छ देश विदेशबाट। उहाँहरूलाई पढाउने कुरादेखि लिएर उहाँको गीत निकाल्ने कुरादेखि लिएर घर निर्माणको लागि धेरैभन्दा धेरै राम्रा सकारात्मक कुराहरू आइरहेको छन्। मेरो कदमलाई धेरैले साथ दिइरहनु भएको छ, निकै नै प्रोत्साहन मिलिरहेको छ मलाई। अनि त्यो हिसाबले पैसाहरू पठाइ पनि रहनु भएको छ। अहिले मैले चाहिँ मलाई सिधै मेरो कन्ट्याक्ट नम्बर 9849596315मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले। म सबैको लागि खुल्ला छु। मैले भर्खर इमो पनि खोलेको छु, इमोमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। त्यहाँ मलाई पठाउनुहोस्। एकदमै आवश्यक कलहरू आइरहेछ होइन। मैले त्यो इमोहरू खोल्दाखेरि अलिक ब्लफ कलहरू नचाहिँदो कल आउँछ कि जस्तो लाग्थ्यो, तर यो मिसन थाहा पाएर धेरैले मलाई आवश्यक कलहरू सहयोग गर्नको लागि कलहरू आइरहेछ। कतिले पठाउँछु म है अब स्यालेरी आएपछि भन्नुभएको छ, कतिले पठाइसक्नु भएको छ, त्यो छ, सहयोग मिलिरहेछ। अनि त्यसपछि तपाईँहरू विदेशमा हुनुहुन्छ भने आफ्नो पैसा जम्मा गरेर थोरै थोरै जम्मा गरेर धेरै बनाएर पठाउनुहोस्। अनि त्यसपछि भाइहरूको पढाइको जिम्मा लिन चाहने स्कुलले अथवा चाहिँ स्कुल सम्बन्धित शिक्षण संस्था सम्बन्धित व्यक्तिहरूले उहाँहरूको बारेमा सोचिदिनुहोस्। हामीले कहिलेकाहीँ यस्ता बालबच्चाहरूलाई पनि पढाउनु पर्छ होइन। पढाउनु पर्ने भनेको यस्ता बालबच्चा नै हो होइन। स्कुलले त्यो स्कुलको त्यो एउटा उद्देश्य अथवा स्कुलको त्यो काम पनि रहन्छ। जहिले धनीका बच्चाहरू पढाएर मात्रै हुँदैन होइन। स्कुलले यदि चाहिँ उहाँहरूको लागि शिक्षाको अवसर दिनुहुन्छ भने त्यो स्कुल माझ र त्यो स्कुल एउटा कहिलेकाहीँ कस्तो हुन्छ नि, नराम्रो काम गऱ्यो भने लुकाउन मन लाग्छ, राम्रो काम गऱ्यो भने देखाउन मन लाग्छ, सबले देखियोस् भन्ने हुन्छ नि त। मैले यो काम गरिरहेको छु, सबले देखोस्, मेरो चाहिँ सबैतिर चर्चा होस् भन्ने सबको चाहना हुन्छ। यो मानवीय स्वभाव हो होइन। अनि स्कुललाई पनि त्यो हिसाबले स्कुलले हामीलाई चाहिँ जनक विराज पढाइदिएर चाहिँ सहयोग गर्छ भने स्कुलको पनि हामी चर्चा गर्न तयार छौँ। म मिडियाकर्मी भएको हिसाबले सम्पूर्ण मिडिया तपाईँको स्कुलमा ल्याउन सक्छु भन्ने चाहिँ प्रतिबद्धता पनि दिन सक्छु होइन। र स्कुलको प्रमोसन पनि हुन्छ त्यस हिसाबले, र एउटा चाहिँ सकारात्मक सन्देश पनि समाजलाई जान्छ। त्यसरी हेल्प गर्न सक्नुहुन्छ र पढाइको जिम्मा लिन अनि त्यहाँबाट घरको लागि फन्ड जम्मा भइरहेछ, तपाईँले पठाउन सक्नुहुन्छ। तपाईँले अकाउन्ट नम्बर राखिदिनु होला स्क्रिनमा, त्यो सहयोग गरिदिनु होला।
शिशिरलाई कतिपय राम्रो काम गर्नेलाई खुट्टा तान्नेहरूको कमी हुँदैनन्, तपाईँलाई त्यस्तो बाधा अवरोध आयो कहिले कहिले ला होस् भन्ने टाइपको?
छ अहिले रिसेन्टली भइसकेको छैन, नहोस् पनि होइन। भर्खर सुरु भयो यो मिसन, अनि त्यसपछि अहिले रिसेन्टली भएको छैन। मलाई चाहिँ एउटा पनि नेगेटिभ कमेन्ट आएको छैन कि युट्युबमा। अब आफ्नै युट्युब च्यानलमा रेगुलर उहाँहरूकै भिडियो हालिरहेको छु मैले, एउटा पनि नेगेटिभ कमेन्ट आएको छैन।
योभन्दा अगाडि अशोकको घर बन्यो होइन, अब हाम्रो मनिषको घर पनि बन्दैछ, त्यो हिसाबले पनि अब भुइँकटरको घर पनि बन्दैछ, यो हिसाबले पनि थुप्रैजना कमेन्ट्समा राम्रो तारिफ गर्ने त धेरै छँदैछन्, तर नरक गरोस् भनेर तान्नेहरू पनि धेरै हुँदो रहेछन् कि सामाजिक अभियन्ता बनेपछि।
अब यस्तो जस्तो हिसाबले चर्चाको हिसाबले मलाई चर्चा पाउनु चाहिँ छैन होइन, मलाई चर्चा पाउनु छैन।
छैन, किनकि अलरेडी शिशिर दाई चर्चित नै हो
अनि त्यसपछि अब मैले गर्न लागेको मिसनमा लोभ लालच छैन भनेर अडियन्स कन्भिन्स भइसक्नु भएको छ। जति पनि मेरो अगाडिदेखिको भिडियो फलो गर्नु, एउटा युट्युबमा हिट भइसकेको बच्चालाई ल्याएर मैले गरेको होइन, उहाँहरूको ग्राउन्ड लेभलदेखिकै भिडियो मैले हालेको हो होइन।
गरेको। हजुर,
अनि त्यहाँबाट त्यसपछि कसैले सहयोग नदिँदाखेरि पनि आफ्नो युट्युबको पैसा दिएर उहाँहरूलाई सहयोग गरेको मान्छे हो होइन। मैले प्रुभ गराइसकेको छु अडियन्सहरूलाई होइन। त्यस हिसाबले मैले शब्दमा व्यक्त गर्न सक्दिनँ कि मेरो कति पवित्र भावनाले म लागिरहेको छु उहाँहरूप्रति भनेर होइन। बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले एक दुईवटा कमेन्ट पनि आउनुपर्छ होइन। नराम्रो कमेन्ट आयो भने बा त्यसले यस्तो भन्नु है, मैले अझै राम्रो गर्नुपर्छ है भनेर चाहिँ प्रोत्साहन मिल्न सक्छ। आओस् दुई चारवटा कमेन्ट नराम्रो।
आफै कलाकार भएको हिसाबले हाम्रो जनक चाहिँ के बन्नुहुन्छ जस्तो लाग्छ तपाईँले देख्नुभएको उहाँभित्रको,
जनकले राम्रो ऱ्याप पनि हान्नुहुन्छ, ऱ्याप नै सुनाउनुहुन्छ अहिले एकछिनमा, ऱ्याप पनि गाउनुहुन्छ।
उहाँसँग भएको खुबी, एउटा कलाकारले अर्को कलाकारमा देखेको खुबी?
अनि विराज उहाँको साथी अझै अझै मिठो गाउनुहुन्छ उहाँको अझै मिठो आवाज छ। जनकको चाहिँ एकदमै हुन्छ नि ऱ्यापमा दखलता छ, ऱ्याप बढी गाउनुहुन्छ। तर उहाँलाई अझै सिकाइको कुरा छ, अहिले नै खत्रै भइसक्नुभयो भन्दा पनि सिकाइको आवश्यकता छ। सिक्दैछु भनेर हरेक वाक्यमा भन्नुहुन्छ उहाँ होइन। सिकाइको खाँचो छ, राम्रो सिङ्गर बन्नुहुन्छ उहाँ, त्यही लक्षण देखाएको छु। किनभने
आफैले चाहिँ तपाईँले सिकाइरहनु भएको छैन केही बोल्न ओर्न यताउति?
मैले भनिरहेको हुन्छु। अब हुन्छ नि अलिक बढी जनक र विराज उहाँ एक्लै हुँदा चाहिँ शान्त हुनुहुन्छ, दुईजना भयो भने त इन्टरभ्यूमै लाफा खेल्छन् होइन, दुईजना फाइट खेल्नै थाल्छन्। अनि त्यही भएर दुईजनाले भन्न हुन्छ। अलि विराज चाहिँ चकचके जस्तो अनि अलिकति छुकछुके जस्तो हुनुहुन्छ, चटपटे होइन।
अहिले कसको आश्रयमा हुनुहुन्छ उहाँहरू?
बच्चाहरू विराजको चाहिँ दाई नै हुनुहुन्छ यहाँ, विराजको दाई हुनुहुन्छ, उहाँ पनि सारङ्गी रेट्नुहुन्छ होइन। अनि उहाँ चाहिँ काकासँग नैकाममा बस्नुहुन्छ होइन। अनि मैले के सोचेको भन्दाखेरि लाइफमा उहाँलाई यसरी पनि पुगिरहेछ पुग्न त होइन, उहाँले 1000, 1200, 2000, 3000 दिनमा कमाउनुहुन्छ, तर होइन कमाउनु त भएको छ, तर त्यसरी पुगिरहेछ भनेर त्यसरी छोडिदिने अवस्था हुँदैन होइन। समाजको लागि एउटा सकारात्मक सन्देश दिनको लागि हामीले एक दुईजनाले यसो नगरिदियो भने भोलि बिहान कसैले पनि कसैलाई केही पनि गर्दैन, मानवता हराउँदैछ भन्छ नि, सडकमै हुन्छ।
सडकको मान्छे सडकमै हुन्छ।
उहाँहरू त बुढेसकालसँग नै अनि उहाँहरूकै बुवाहरूको पारा हुन्छ होइन। उहाँहरू त बरु एउटा चाहिँ सारङ्गी त रेट्ने होइन। मैले प्रिन्सको नाम भुलेँ मैले, प्रिन्स गन्धर्व उहाँको नाम होला। मैले रिसेन्टली धेरै अगाडि मेरो युट्युब च्यानलको इन्टरभ्यू सुरु गरेको 4-5वटा भिडियो पछि लिएको थिएँ। प्रिन्सहरूको चाहिँ के काम भन्दाखेरि उहाँहरू प्रोफेसनल नै उहाँको सारङ्गी बजाउने होइन, तर विदेशमा बजाउने होइन, तर चाहिँ एउटा कन्सर्टमा बजाउने सारङ्गी बजाउने होइन, त्यो लेभलको सारङ्गी वादक हुन सक्नुभयो भने मजा हुन्छ नि त होइन। हामीलाई त उहाँहरूलाई त हेप्नुहुन्छ कतिले, कतिले गाली गर्नुहुन्छ होइन। त्यो हिसाबले मैले उहाँहरूलाई ग्रो अप गराउन र उहाँको राम्रो भविष्यको लागि गरिरहेको हो।
अरूलाई इन्करेज पनि होस् भनेर। जनक ऱ्याप खतरा गाउनुहुन्छ अरे शिशिर दाइले भन्नुभएको छ, सुन्नु त पऱ्यो नि होइन?
हजुर
धेरै ऊ टिकटकमा पनि हिट छ उहाँको ऱ्याप।
ल सुनाइदिनु।
हेर्नु भएको छ तपाईँ टिकटकमा तपाईँको ऱ्याप?
ठिक छ।
ठिक छ, हामी गीत सुन्छौँ, ऱ्याप सुन्छौँ।
ए हजुर बाउले भन्ने गर्थे दही दुध खानु नथे, तर मलाई दही दुध भन्दा एउटा तिर्की जाति बोतलको पानीले आकाशकै साडीले त्यो गयो पिउने पानीले यो तेरो बा मेरो बा माछा मान्दा गाते तेरो बाह्र पुच्छर यो बोरा बोरा बाते ये या रक्सी जार भनेको त मैले चुँदा चुन्न बिहान भरि चुन्न हजुर बेकार नभई हुन्न। ये या नाम मेरो सिरे आँखा डेरो डिरे नाम हेर्दा आँखो रातो रातो तैरुनी दिँदाखेरि जान्छ मेरो सातो। यो बाउ पनि खिस मेरो आमा पनि खिस कलेजमा जाँदाखेरि दिनु पर्छ फिस त्यो खानु पर्छ किस सरको र मिसको चलिदिने किस आधी घन्टा पछि हेर्दा दुइटै ठिस यो बटुलीको बजारमा नै नै ट्याक्सी छोरी हेर्नु जाँदाखेरि आमा झन् सेक्सी। यो के भन्नु र खै 4 महिनामा स्वास्थ्य पहिला गयो। यो 7 दुना 14 घर मेरो बौद्ध त्यो तपाईँ साह्रो मोटो भयो बिहान बिहान दौड। यो ये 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 ये
खतरा यो गीत यस्तो ऱ्याप चाहिँ कसरी आउँछ जनक?
त्यो त अरू सिकेँ,
अरू सिकाए कसले सिकाउनु भयो यस्तो?
अङ्कलले पनि सिकाउनुहुन्छ यस्तो टुक्का हान्नुहोस् भनेर, अरूको त्यो युट्युबमा हाले त्यसको मिलाएर पनि हलक्क गाउँछु।
त्यस्तो पनि गाउनुहुन्छ, खतरा गाउनुहुन्छ शिशिर दाइ।
मलाई याद छ क्या, मैले अहिले भर्खर सम्झेँ। मलाई दाङको प्रेमराज लामिछानेले मलाई कल गर्नुभएको थियो, उहाँहरू काठमाडौँ आउनु भएको थिएन। हाम्रो दाङमा चाहिँ यो खालको ऱ्याप हान्ने दुईजना भाइहरू हुनुहुन्छ भनेर मैले काठमाडौँबाट तपाईँलाई कल पनि गरेको थिएँ एक फेर, तपाईँलाई कतिको याद छ थाहा छैन है। जस मेरो भाइ छ यताउता के भन्नुभएको थियो, मलाई अहिले स्ट्राइक भयो, प्रेमराज लामिछानेले भन्नुभएको थियो, अनि उहाँलाई कल गरेको थिएँ। तर संयोगवश पछि चाहिँ भेटै भयो। अब ती भाइहरू यी भाइ भनेर चाहिँ मैले पछि प्रेमराजले दाङ जाँदाखेरि भन्नुभयो, मैले तपाईँलाई अस्ति नै कल गरेको थिएँ नि, त्यो भाइ यिनीहरू त हो नि भनेर होइन। अनि जस अगाडि नै चाहिँ थाहा भएको उनीहरूको बारेमा चर्चा धेरै छ बजारमा एउटा
हो, टिकटकमा पनि उहाँले अहिले गाउनुभएको गीत एकदम चर्चामा थियो,
हो। नाम मेरो सेरी आँखा डेरे डेरे।
आँखा डेढे डेढे भनेर पुरा धेरैले अभिनय गर्नुभएको छ होइन?
ठिक राख्ने।
शिशिर दाइ, अन्तिममा के भन्न चाहनुहुन्छ सहयोग रकम जुटाउन जो चाहनुहुन्छ उहाँहरूको लागि?
ओके, जति पनि फिल्मी बज हेरिरहनु भएको छ सबैले चाहिँ सहयोग गरिदिनु होला होइन। तपाईँले युट्युब च्यानल, यही युट्युब च्यानल थ्रु सहयोग गर्न सक्नुहुन्छ, अनुजीको नाममा पठाइदिँदा पनि हुन्छ अथवा डाइरेक्ट मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। मैले फेरि नम्बर दोहोऱ्याउन चाहेँ, 9849596315। नजिकै हामी जनकको खाता पनि खोल्दैछौँ, त्यसको लागि उहाँको बर्थ सर्टिफिकेट चाहिन्छ भन्ने सुने, अनि म फेरि जाँदैछु होइन दाङ। अनि अहिले चाहिँ मेरो अकाउन्ट छ, मेरो अकाउन्टमा पठाइदिनुहोस् होइन।
एकचोटि अकाउन्ट नम्बर भनिदिनु, हामी यसको उसमा पनि राख्नेछौँ।
अकाउन्ट नम्बर हजुरलाई म म्यासेज गरिदिन्छु, स्क्रिनमा राखिदिनु होला है, स्क्रिनमा राखिदिनु होला।
स्योर, हामी स्क्रिनमा राख्नेछौँ।
मेरो कन्ट्याक्ट नम्बर 9849596315 हो, कल गर्नु होला, कुराकानी गरौँ होइन। तपाईँलाई चाहिँ सहयोग गर्नलाई चाहिँ मसँग विश्वास होस् के होइन। भोलि बिहान मैले शिशिर भण्डारीलाई सहयोग गरेँ के भयो भन्ने नहोस्, तर म सबै सहयोग गर्ने मान्छेहरूलाई स्पेसल फिल गराउन चाहन्छु यसपालि होइन। म हरेक मैले अहिले रिसेन्टली अगाडिको इन्टरभ्यूमा अहिलेसम्म आएका सहयोगहरू भनेको थिएँ, म अहिले पनि भन्न सक्छु होइन। अहिलेसम्म आएका सहयोग रकमको बारेमा पनि जानकारी दिन चाहन्छु। यस्तो भयो, धेरै यस्तो कामहरू गर्नुभयो अनि धेरै सहयोग रकमहरू आयो अघिल्ला क्षणमा, तर त्यो पारदर्शी नभएको भनेर चाहिँ मलाई गुनासो गर्नुहुन्छ क्या। पहिला पहिला हामीले पैसा पठाएको थियौँ, खै त्यो मान्छेहरूले पुऱ्याइदियो कि पुऱ्याइदिएन भन्नु पनि भएन, हाम्रो नाम पनि आएन भन्नुहुन्छ। अनि यो वातावरण नहोस्, हामीले चाहिँ पछि पनि सहयोग गर्ने वातावरण राख्नुपर्छ।
जनक जस्तै अरू पनि ल्याउन सक्ने सम्भावना शिशिर दाईको छ।
मेरो त छँदैछ। यो मिसन सक्सेस भयो भने अनुषा श्रेष्ठले 9,747 रुपियाँ सहयोग गर्नुभएको छ।
नेपालबाट विदेशबाट?
यो विदेशबाट हो, लगभग सबै जस्तो विदेशबाट हो। मैले चाहिँ अहिले मेरो उमा डायरीमा मात्रै टिपेको होइन। अनि मसँग सबै भाइबरमा उता म्यासेजहरू छ। सुरेश गजमेरले 19,898, नरबहादुर तामाङले 3,425, सुरेन्द्र थापाले 5,000, जयप्रकाश शाहले 3,000 लगभग सहयोग गर्नुभएको छ। गोविन्द विकले 57,429 रुपियाँ, राजा पौडेलले 10,000, 1 लाख क्रस जस्तो सहयोग अहिलेसम्म जुटेको छ। अनि कस्तो रहन्छ भन्दाखेरि जस्तो घर निर्माणको लागि हो यो रकम, अब उहाँहरूको पढाइको लागि भने यो रकमबाट हुँदैन, किन भन्दाखेरि हामीले त्यसको लागि बेग्लै अपिल गरिरहेछौँ होइन। एउटा शिक्षण संस्थाले कसैले पढाइदिन्छ भने उहाँलाई फ्री अफ कस्ट यति वर्षको सहमति है भनेर गर्न सक्नुहुन्छ। अनि उहाँहरूको गीतको लागि पनि एउटा बाहिर रहनुभएको साथीहरूले भनिरहनु भएको छ, धेरै ठाउँबाट अफर आएको छ गीतको लागि, ल गरौँ हामी सहकार्य गर्छौँ भनेर होइन। अनि एउटा गीत चाहिँ फाइनलै भइसक्यो, उहाँ र मैले गाउने होइन।
ए
अनि विराजको लागि अर्को गीत बन्दैछ, अनि त्यो चाहिँ हेल्प अपिलको लागि हो त्यो गीतको उद्देश्य भनेको होइन।
शिशिर दाइले पहिले पनि गीत गाउनु भएको थियो सम्भवतः।
मैले फिल्म रोल्पा रोगमा गाएको थिएँ गीत होइन। अनि म सानोदेखि चाहिँ सिङ्गर हुन्छु भन्ने मान्छे हो, तर पछि एक्टर हुन्छु भने त मैले सोचेको पनि थिएन, तर म चाहिँ सिङ्गर चाहिँ हुन्छु भनेर सानो सानोमा म स्कुलहरूतिर पनि ट्र्याकमा गीत गाउने त्यो गर्थेँ होइन। तर त्यो
आफै लेख्नु पनि हुन्छ सम्भवतः, मलाई जहाँसम्म लाग्छ होइन।
म लिरिक्समा मसँग लिरिक्सहरूको बन्डलै छ है। त्यो एउटा क्षण पनि आउला कि म गायक बनेर अगाडि आएको होइन, तर लाइफका हरेक पाटाहरूमा बेग्लै बेग्लै एक्सपेरिमेन्ट गरिरहेको छु।
तर शिशिर दाईको हँसाउने धेरैलाई किस्साहरू थाहा छ, तर शिशिर दाईसँग रुवाउन सक्ने खुबी पनि छ।
कथाले मागेपछि हुन्छ, त्यो नै हो। सहयोग गर्नु होला, सबै एकजुट भएर सहयोग गर्नु होला, यो मिसनमा साथ दिनु होला। एउटा चाहिँ भावनाको कुरा आउँछ, सहयोगी भावनाको कुरा हो यो। अनि त्यसपछि मानवता जीवित राख्नको लागि मान्छेले मान्छेलाई सहयोग गर्छ र चाहिँ यसो गर्यो भने एउटा चाहिँ कसैले नचिनेको, कसैले अलिकति पिछडिएका वर्गहरू पनि अगाडि आउन सक्छन् भनेर चाहिँ एउटा समाजलाई उदाहरण होस्, मेरो चाहना यही हो।
जनक के भन्नुहुन्छ तपाईँलाई सहयोग गर्ने, घर बनाउन, पढाउनलाई सहयोग गर्न चाहनुहुनेहरूलाई?
धन्यवाद, thank you, welcome सबै। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनु भन्न।
कसलाई धन्यवाद।
कसलाई? मलाई सहयोग गरिदिनुहोस्।
मलाई सहयोग गरिदिनु होला, यो भिडियो हेरिदिनु लाइक सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु। सहयोग गरिदिनु होला मलाई।
Thank you so much.
घर बन्दैछ होइन,
घर बन्दै हुनुहुन्छ, गर्दै बन्दैछ, अनि हजुरहरूले पनि सहयोग गरिदिनु होला।
पढ्न नि
पढ्न पनि मलाई पढाइदिनु भन्नुभयो यहाँ दाइले।
हजुरको भाइ पनि हुनुहुन्छ है।
मेरो भाइ पनि पढ्छ।
तपाईँसँगै पढाउन चाहनुहुन्छ?
हजुर।
पक्कै पनि तपाईँको त्यो सुनौलो सपना पुरा होस् र शिशिर दाई यस्तै काम गर्न तपाईँलाई सधैँभरि जोस जाँगर आइरहोस्। धेरै धेरै शुभकामना।
हस्, thank you, तपाईँहरूको साथ रहिरहोस् म यही भन्न चाहन्छु। यो एक्लो मिसन होइन, सबै धेरै हिजो पनि धेरै युट्युब च्यानलसँग साक्षात्कार गरेँ, आज पनि धेरै युट्युब च्यानलसँग त्यसरी साथ दिनुहुन्छ क्या।
हजुर,
हामी युट्युब च्यानलका
एक थुकी सुकी सय थुकी नदी भन्छन्।
नदी त्यस सबैले साथ दिएको खण्डमा राम्रो हुन्छ। मलाई त लाग्छ मिडियाकर्मी हामी युट्युब च्यानल थ्रु चाहिँ एक एउटा मिसन चाहिँ लिनुपर्छ जस्तो लाग्छ कि सबले, किन भन्दाखेरि हामीलाई पैसा कमाउने आरोप धेरै आउन थालेको छ होइन। एकवटा मिसन लिनुपर्छ अनि त्यो मिसनलाई अगाडि बढाउनुपर्छ, अनि त्यस हिसाबले अझै एउटा चाहिँ हेल्पफुल भावनाको विकास हुन्छ। र यो मिसनमा तपाईँहरूले साथ दिइरहनु भएको छ, तपाईँहरूको लागि अहिले यो मिसन नै तपाईँहरूको भनेर लाग्नु होला।
हामी सबैको mission. Thank you so much.
Thank you.